अग्नि निवेदन। 2058 सालतिर मलाई केही दिन हेटौँडा बस्ने अवसर मिलेको थियो। दिनभरि नयाँ पुस्ताका सञ्चारकर्मीसँग तिनका कक्षा कोठामा गफिएपछि साँझपख त्यहाँको समाज, सामाजिक स्वरूप तथा केही हदसम्म पुराना कुरातिर मेरो ध्यान जान्थ्यो। आयोजकहरू थिए सुमन अर्थात् सुनिल, मणि र नरेन्द्र। ती थिए रातारात प्रगति कोरल्ने सपनाका युवा, तर मसँग थियो जमिनको यथार्थ खोज्ने रहर। त्यही बेला एउटा कथा सुने त्यतैका बुढापाकाबाट। मकवानपुरे राजा हेमकर्ण सेन, राज्यकाल विक्रम सम्वत 1790 देखि विक्रम सम्वत 1816 लाई जेठी तरवार बनाउन मन लागेछ। राजाका आग्रहमा 75 वर्षका ठुले कामी तयार भए, जसले आफ्नै हजुरबाबाट सिकेका थिए तरवार बनाउने तरिका। उनले 160 धार्नी फलाम पिटेर एक जोड जेठी तरवार बनाए। आगोमा राखेर पिट्दा पिट्दा तरवार खिया नलाग्ने, फलामै काट्न सक्ने, जुनसुकै फलाम काट्दा पनि धार नदोब्रिने चमकदार इस्पात बनेको थियो। निर्माणका लागि 6 जना कालीगरलाई 9 महिना लागेको थियो। यसरी तयार भएको जेठी तरवार राजा सामु पेश भयो। 160 धार्नी फलामको तरवार यति सानो हुन्छ भनेर राजा बेजोड रिसाए। एउटा तरवार थुतेर हुत्याए बगैँचातिर र ठुलेको ज्यानै लिउला झैँ हकारे। जब राजाले त्यसरी फालेको तरवार हुनहुनाउँदै गएर धसिएको बडेमाको रुख केही दिनमै सर्लङ्गै सुक्यो। हात्ती सारमा आग लागि हुँदा हात्ती बाँधेको फलामे साङ्लो त्यही तरवारले चटाचट काटेर 13वटा हात्ती बचाइयो। अनि बल्ल राजाले त्यो तरवार तरवार हुनुको खास मूल्य बुझे र ठुलेलाई भेट्न खोजे, तर त्यस बखत ठुले कामीको निधन भइसकेको थियो। मकवानपुरका पाकाहरूबीच किंवदन्तीका रूपमा प्रसिद्ध यस कथाको ऐतिहासिक आधिकारिकता भने तत्काल कतै भेटिन्न। कुरो मनमै रह्यो। त्यसपछि कर्ण र धरा दुई महाकाव्य लेखे, तर मनमा नै बाक्लो गरिरहेको यस विषयको सोधी खोजी भने जारी थियो बिस्तारै बिस्तारै। एक दिन खड्का क्षेत्री महासमाजको प्रकाशन संक्षिप्त परिचय पुस्तिका 2064 भेटे। त्यसमा प्राध्यापक डाक्टर राजाराम सुवेदीको खड्का, खड्गग्राह र खड्ग सिद्धि शीर्षकको लेख रहेछ र लेखमा उल्लेख रहेछ मकवानपुरमा मैले सुनेकै जस्तो जेठी तरवारको कथा। इतिहासका प्राध्यापक डाक्टर सुवेदीसँग यस विषयमा थप संवाद गरे। जेठी तरवारको सन्दर्भ त एकातिर मकवानपुरदेखि गोरखा, गोरखकाली मन्दिर, पृथ्वीनारायण शाह, दलमर्दन शाह, नुवाकोट आक्रमण, शङ्खमणि राणा, शिवपुरी गढीको विषय, थापाथली दरबार र बसन्तपुर दरबारसम्म जोडिने रहेछ भने अर्कोतिर तरवार परम्परा, नेपाली वीरताको जग, अन्तर्राष्ट्रिय स्तरको नेपाली युद्ध र वीर नेपाली ध्वजाको जेठो आलोकमा समेत छर्लङ्ग देखिने रहेछ। खोजी निरन्तर जारी राखे, तर ठुले कामीकै विषयमा भने कतै पनि अध्ययन र उल्लेख भएको पाइनँ। सम्पूर्ण घटना र तिथिमितिको सङ्कलन, विवरण र बयान त इतिहासको पाटो हो। मेरो उद्देश्य इतिहास लेखन होइन, इतिहासको जगमा वर्तमानको काव्य लेखन हो। तर काव्यको नाममा हावाको हवेली बनाउनु पनि त भएन। लामो समयसम्मको भर्स्याएपछि आगो जस्तो भएर मनमै खेलिरहेको विषयले एउटा आकार लियो र आज तपाईँको हातमा छ महाकाव्य अग्नि। काव्यका लागि जेठी तरवार र ठुले कामी किन त? किनभने दलित हुनु, गरिब हुनु, जातीय विभेद छनु, इमान्दारीपूर्वक काम गर्दा गर्दै शासकको कोप भाजनमा पर्नु र इतिहासको गर्तमा विलीन हुनुको यो कथा अझै पनि नेपाली दलित समुदायको प्रतिनिधि कथा हो भन्ने लाग्छ। तसर्थ काव्य मूलमा यही कथा छानेको हुँ र यही बिउ कथामा उभिएर अग्नि लेखेको हुँ। आहरणमै जीवन निर्वाह गरिरहेको एउटा निर्दोष नागरिक र उसका हजारौं प्रश्नहरूको साझा अभिव्यक्ति हो यो। यसमा प्रयुक्त तर्क, विश्वास, दृष्टि र अभिव्यक्ति मेरा निजी हुन्, तर मैले देखेका, सुनेका, पढेका र भोगेका सत्य तथ्य तथा अनुभूत गरेका सामाजिक विभेद र त्यसको प्रतिकारमा दशकौंदेखि उठेको न्यायिक र प्राज्ञिक आवाज पनि प्रस्तुत महाकाव्यमा मिसिएर साझा काव्य भएको छ जस्तो लाग्छ। यसमा वेद, पुराण, उपनिषद, महाभारत आदिका पात्र, घटना, परिवेश र चिन्तनलाई पनि समयको आँखाले देखे अनुरूप यथायोग्य प्रयोग गरेको छु र समयको दिलबाट समयलाई सप्रेम हेरेको छु। पूर्वीय दर्शन र यसको आलोकप्रति मलाई ठूलो गौरव छ, तर त्यो उदात्त चिन्तन र विश्वजनित मानवतावादी दृष्टिकोणलाई छोप्ने गरी समयको कुनै कालखण्डमा शासक र शासकीय संयन्त्रले आफू खुसी चलाएका कतिपय अवैज्ञानिक चलन, बसाएका विकृतिपूर्ण स्थिति र गरेका खराब व्यवहार पूर्णतः गलत छ।
खराब सोच, नियत र चलनले धमिलिएको पूर्वीय ऋषि परम्पराको नदीलाई फेरि सङ्लो पार्नु छ र मानवता विरुद्धका सबै खाले कलङ्क मेट्नु छ। सीमान्त नागरिकको इतिहास खोजेर तिनको काव्यिक लेखन पुनर्लेखन गर्नु छ। गल्ती भएकै ठाउँमा सच्याउनु छ र अब गल्ती नहुने बहुल विधि तय गर्नु छ। यही हो मेरो काव्यिक कोसिस, यही हो मेरो लेखनको अभिष्ट। हरेक व्यक्तिभित्र हुने षड्चक्रको 6 नामसँग जोडेर 6 खण्डमा कथ्य रचना निर्माण गरेको छु। तत्त्वज्ञान सम्बन्धी पौरस्त्य षड्दर्शनहरू सांख्य, योग, न्याय, वैशेषिक, पूर्वमीमांसा र उत्तरमीमांसा, षड्शास्त्रहरू शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द र ज्योतिषसँग षट्चक्रको 6 स्वरूप मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र आज्ञाको कहीँ न कहीँ मिलन छ जस्तो लाग्छ। मूलाधारको सम्बन्ध अस्तित्वसँग छ, स्वाधिष्ठानको सम्बन्ध आविष्कार र उत्पादनसँग छ, मणिपुरको सम्बन्ध आत्मसम्मान, शक्ति र सहन सामर्थ्यसँग छ, अनाहतको सम्बन्ध आन्तरिक शान्ति, भक्ति र समर्पणसँग छ, विशुद्धको सम्बन्ध सञ्चार र आत्मअभिव्यक्तिसँग छ र आज्ञाको सम्बन्ध अन्तर्ज्ञान, कल्पना र प्रतिकूलतालाई अनुकूलतामा ल्याउने सामर्थ्यसँग छ। षट्चक्रभन्दा माथि रहेको सहस्रार चक्रका बारेमा बोलिन, त्यो त यी सबैमाथि साधना पूर्ण विजय प्राप्त गरेपछि पूर्ण अनुभूत हुने उपल्लो मेधा शक्ति हो। त्यो सर्वोच्च चेतना र मूल उज्यालोका लागि न समाज तयार छ न त म नै योग्य छु। उद्देश्य त त्यतै जाने र लैजाने हो, एक्लै गएर कहीँ पुगिन्न। सँगै जानु छ, हिँड्न सक्नेलाई पनि सँगै लैजानु छ। सङ्गच्छध्वं सम्बद्धध्वं संवो मनांसि जानताम। अग्निको कथा एउटा आरणको कथा हो, तर आरणको मात्रै कथा पनि होइन। आरण मुक्ति पर्खिरहेछ। त्यो सामाजिक, राजनैतिक र आर्थिक मुक्ति हो र त्यो सँगै अन्तर्प्रसन्नता प्राप्ति पनि आफैमा एउटा मुक्ति हो। समाजको जातीय कलङ्क मेटेर उच्च मानवीय संवेदनाको सम्मान गर्नुअघि मान्छेभित्रको अज्ञानको जालो हटाउनु छ र साधनाले सुकिलो पार्नु छ चक्र श्रृङ्खला, जीवन र चेतना। सृष्टिको अन्तर्रहस्य र आत्मतत्त्वको मूलमा भेटिने उज्यालो सबैको उही हो र उस्तै हो। मात्रामा देखिने घटीबढी त व्यक्तिको साधनामा निर्भर गर्दछ। आहरणबाट उठेको वीरताले जोगाएको देशमा त्यही आहरण कसरी अछुत हुन सक्छ? यही हो बिउ प्रश्न। देशको पनि चरित्र, चिन्तन र जीवन हुन्छ व्यक्तिको जस्तै। व्यक्ति व्यष्टि हो र देश समष्टि। व्यक्ति छेलाङी र आहरणको संस्थागत उपमामा समष्टिको चिन्तन, चरित्र, वीरताको सङ्घर्ष र मौलिकपनको चित्र राखेर सँगै उभ्याएको छु। खराब चरित्र पनि। प्रेम पनि छ, घृणा पनि छ, जय पनि छ, पराजय पनि छ, प्रकृति, संस्कृति र बहुलता पनि छ, एकात्व र केन्द्रीयता पनि छ, सीमान्तकृत चेतना पनि छ, नारी जागरण पनि छ, उठौँ र जागौँको आह्वान छ र निर्माण त गर्नै छ, तर त्यसअघि केही भत्काउँ भन्ने आग्रह पनि छ। छरिनुको मजामा अस्तित्व केन्द्रीकृत हुनुको सार पनि छ। मूलत प्रत्येकलाई आफू आफै भएर उभिने हक छ। यसरी चित्र र चरित्र सँगै राखेपछि राष्ट्रिय चिन्तन तयार हुन्छ भन्ने मेरो विश्वास हो। अग्नि प्रवेश र अग्नि प्रारम्भ समेत गरी जम्मा 41 सर्ग छन्। यसपटक आफ्नै प्रवाहलाई ठाउँ ठाउँमा बाँध हालेर विषय र विषयगत अर्थबोधको उज्यालोमा यथाशक्य सरल र सम्प्रस्य हुन खोजेको छु। मेरो चेतनाको झोली र अध्ययनको आगतमा जे जति थियो त्यति नै पस्केँ, बाँकी विज्ञ पाठकहरूको जो मर्जी। सुझाव सिरोपर छ। कहीँ कतै अन्यथा भएको रहेछ भने पाठकको सुझाव अनुरूप अर्को पटक सप्रेम सच्चिनेछु, सच्याउनेछु। सबैप्रति धन्य छु, आभारी छु। डा. नवराज लम्साल, शब्द शिविर, काठमाडौँ।